यो डाइरेक्सन पक्ष चाहिँ अलिकति मन परेन। त्यहाँबाट त्यो स्टोरीले के भन्न खोजेको त्यहाँ चाहिँ म अलिकति चुकेको जस्तो पाएँ, तर चाहिँ उहाँहरूको काममा चाहिँ म एकदमै ह्याप्पी छु। त्यो हुनाले चाहिँ
यसमा निर्देशकको पक्षबाट फितलो कहाँ रह्यो?
फिटल भने यस्तो स्टोरी टेलिङ चाहिँ अलिकति सबैलाई भन्न खोजेको होइन, तर चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझेन, त्यति नै हो।
होइन तपाईँ जस्तो के कुरा मलाई बताइदिनुहोस्,
जस्तो कि अब
जनतालाई एकदम प्रश्न पारिदिनुहोस्।
होइन जस्तो कि होइन त्यो अब सबै कुरा भन्यो नि त यहाँ अब यो सकिँदैन, तर सबैको पक्ष र अब डाइरेक्टरको पक्ष चाहिँ मलाई फितलो लागेको। अब मलाई त मैले जे
कहाँनिर थोरै भित्र लाग्यो
होइन कहाँनिर भन्दा पनि अब स्टोरी टेलिङै मलाई मन परेन क्या।
फिल्म रिलिज भएको आज म सोमबार भइसकेको छ, 4 दिन भइसकेको छ।
हजुर।
कस्तो पाइरहनु भएको छ रेस्पोन्सहरू अडियन्सबाट?
फर्स्ट अफ अल भन्नुपर्दा अहिले भर्खर सुन्नुभयो होइन, अब यति धेरै सिनियर आर्टिस्टहरूले हाम्रो अब अभिनय राम्रो छ, मुभी राम्रो छ भनेर जान्नुभयो होइन। आफ्नो काम त आफूलाई कहिले पनि सेटिस्फाइड हुँदैन, मैले धेरैदेखि अगाडिदेखि भन्दै आएको कुरा हो होइन। अनि उहाँहरूले भनिदिनु भयो, हामीलाई त्यही नै ठुलो कुरा हो। अनि दर्शकले पनि धेरै मन पराइदिनु भएको छ, एउटा नयाँ नायक नायिका भएर पनि होइन, मुभी चाहिँ नयाँ अनुभव भएको छैन, राम्रो काम गर्नुभएको छ भनेर भन्नुभएको छ। हजुर
हजुर, अहिलेसम्म जतिजनाले हेर्नुभयो होइन, सबैजनाले एकदमै पोजिटिभ कमेन्ट गरिदिनु भएको छ। सबैजनाले ल छैन।
अफर त आएको छैन यस बिचमा?
अनि त्यसपछि सबैजनाले एकदमै हुन्छ नि नयाँ भएर नयाँ जस्तो छैन होइन, एकदमै पुरानो आर्टिस्ट जस्तो काम गरेको छ, एकदमै राम्रो छ, धेरै राम्रो गरेको छ भन्नुहुन्छ।
सो नपाएको कुराले अलि आक्रोशित पनि।
हजुर, त्यो डिस्ट्रिब्युटरबाट हामीलाई चाहिँ धोका भयो भन्दा नि हुन्छ होइन। उहाँहरूले चाहिँ अब नयाँ नायक नायिकाले अब नयाँ डाइरेक्टर नयाँ ब्यानर होइन भनेर चाहिँ हामीलाई विभिन्न ठाउँमा पोस्टर पनि हामीलाई लगाइदिनु भएन। अनि हाम्रो बाटोतिर पनि पोस्टर छैन।
बाटोतिर नि कतै पोस्टर
अनि बिग मुभिजमा एउटा नयाँ नायक नायिका भएर अब नयाँ ब्यानर भएर नयाँ डाइरेक्टरले के गरेको होला र भनेर उहाँहरूले त्यस्तै ठानेर त होला होइन। नभए मुभी त मुभी हो नि होइन, जस्तो सुकै आओस् मुभी बनाइसकेपछि त कमसेकम पोस्टर लाउनु पर्यो, ब्यानर टाँसिनु पर्यो हलमा होइन। अनि हलको ढोकामा एउटा ब्यानर छ, सानो ब्यानर छ, त्यो देखेर अनुराग को हेर्न जाने र होइन।
मात्रै एउटा
फिल्म एकचोटि हेर्न आउनुहोस् न हलमा, हामीले कस्तो गरेका छौँ होइन। वाउ बेस्ट पर्फर्मेन्स त गरेका छैनौँ होला कम, तर जस हामीले सकेसम्म इन्टरटेन दिने प्रयास गरेका छौँ। अब यत्रो सिनियर आर्टिस्टहरूले आएर हामीलाई भन्नुभयो राम्रो छ, ठिकै छ, नयाँ अनुभव भएको छ, जे भए पनि अल टुगेदर ल ठिक छ। अरू कुरा त कमसेकम हामीलाई त एउटा यही welcome, एउटा नयाँ आर्टिस्टलाई, एउटा नयाँ डाइरेक्टरलाई, एउटा नयाँ प्रोड्युसरलाई welcome गर्ने तरिका यही हो त होइन। यो त सरासर के को एउटा ठुलो धोका भएको छ होइन। जे होस् राम्रोसँग welcome भएको छ इन्डस्ट्रीमा।
मैले एउटा क्वेसन सोध्छु कि जस्तो कि रियल लाइफ छ नि तपाईँको, त्यो लाइफ र स्क्रिनमा आउँदाको लाइफमा कति चेन्ज पाउनु भयो र कति चाहिँ गाह्रो हुँदो रहेछ रियल लाइफमा अभिनय गर्न र स्क्रिनमा आउँदा लाइफ, स्क्रिनमा अभिनय गर्न?
हजुर हजुर, त्यो त एउटा कलाकारले त्यस्तो भन्नै मिल्दैन होइन। हामी कलाकार भएपछि आफ्नो क्यारेक्टरमा बसेर हामीले काम गर्नै पर्छ होइन। अनि त्यही भएर फरक त हुन्छ नै, आफ्नो रियल लाइफमा छुट्टै हुन्छ र एउटा कलाकार भएर एउटा कथामा बसेर अभिनय गर्दा छुट्टै हुन्छ। हजुर,
यता समुद्रजी
ओके, सोध्नु नर्मल लाइफबाट अब फिल्ममा स्क्रिनमा देख्नु भएको छ, दर्शकले हेर्ने नजर पनि फरक हुन्छ होला,
कस्तो रह्यो तपाईँको अनुभव चाहिँ?
हजुर,
त्यो नजरमा चाहिँ कतिको फरक पाउनु भएको छ हजुरले?
अब पहिला त अब खासै केही थिएन होइन, नर्मल। अब अहिले चाहिँ सबैजनाले चिन्नुहुन्छ, सबैजना फोटो खिच्नुहुन्छ, यत्रो विशिष्ट मान्छेहरू आएर यत्रो हाम्रो फिल्म हेरिदिनु भएको छ होइन, त्यो नै हाम्रो लागि एकदम भाग्यको कुराहरू हो होइन। सबैजनाले अब यत्रो विशिष्ट मान्छेहरू, सिनियर कलाकार हाम्रो अब हरिवंश आचार्य अनि भुवन केसी सबैजनाले एकदमै राम्रो कमेन्ट गरिदिनु भएको छ। सबैजनाले एकदमै राम्रो छ, तिमीले एकदम राम्रो गर्यौ भन्नुहुन्छ।
हामीलाई धेरै नै लकी फिल भइरहेको छ होइन।
हजुर।
हरिदाईदेखि लिएर सबैजनाले आएर राम्रो छ स्टोरी, राम्रो छ अनुराग भनेर भनिदिनु भयो, हामीलाई त्योभन्दा ठुलो कुरा के हुन्छ र।
यता ऋषि सरलाई चाहिँ यो पत्रकारिता गर्नु मजा आयो कि यो चलचित्र निर्माता भएर चाहिँ पब्लिसिटी गर्दै हिँड्नु मजा आयो भनिदिनुहोस् न।
मेरो पेसा भनेको पत्रकारिता हो। आज मलाई जनताले चिनेको, बुझेको, जानेको भनेको पत्रकारिताबाट हो। आज संसारका मान्छेहरूले हेर्दाखेरि ऋषि धमलाको पेसा भनेको पत्रकारिता हो र मैले पत्रकारिता जुन किसिमको नाम, पहिचान, प्रतिष्ठा, ख्याति, लोकप्रियता कमाएको छु, यो मेरो पेसाको इमान्दारिताले हो। त्यसैले गर्दाखेरि मेरो चोइस भनेको पत्रकारिता नै हो। म नेपाली पत्रकारितामै रमाउने मान्छे हो, नेपाली पत्रकारितालाई संस्थागत गर्ने मान्छे हो र 3 करोड नेपाली जनताको मनको जुन सूचनाको चाहना छ नि, त्यसलाई पुरा गर्ने मान्छे म हुँ। त्यसैले मेरो पहिलो प्रयास भनेको नेपाली पत्रकारिता क्षेत्र हो र पत्रकारिताको क्षेत्रमै म खुसी छु, सन्तुष्ट छु र पत्रकारिताको पेसाले मलाई जुन पहिचान र गरिमा दिएको छ आज त्यसमा म एकदम गौरवान्वित छु। त्यसैले गर्दाखेरि मेरो पहिचान नै पत्रकारिता हो। मेरो फिल्म इन्डस्ट्रीमा यो पहिलो प्रयास हो। त्यसैले गर्दाखेरि एउटा निर्माताको रूपमा म आएँ, तपाईँहरू सबैले सहयोग गर्नुभयो, समर्थन गर्नुभयो। म यहाँहरू सबै सञ्चारकर्मीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भनेको चलचित्र निर्माता हुनुभन्दा
होइन, मेरो एकदम पत्रकारिता नै हो मेरो। म पत्रकारबाटै चिनिन चाहन्छु, चलचित्र निर्माता
भनेपछि अर्को चलचित्र धमलाले बनाउनु हुन्न हो कि के?
सन्तोष सर,
अहिले नै म त्यसो भन्न चाहन्न, घोषणा गर्न चाहन्न। किन भन्दाखेरि अब एउटा चलचित्र बनाइयो, यो चलचित्र नेपाली जनताको मन र मस्तिष्कमा रहिरहनुपर्छ र मान्छेले काम गर्दाखेरि एउटा कुरा मैले आज तपाईँहरूलाई भन्नै पर्छ, महत्त्वपूर्ण कुरा भन्नै पर्छ, तपाईँहरूले एकदम हृदयमा राख्नुहोला। चलचित्र निर्माण भयो तर यसलाई मैले सुरुदेखि नै समय दिन सकेको भए योभन्दा झन् उत्कृष्ट चलचित्र बन्थ्यो। तर मेरो व्यस्तताले गर्दाखेरि, मेरो कामले गर्दाखेरि, मेरो पत्रकारिताको जुन किसिमको समय मैले म्यानेज गर्न नसक्दा कारण मैले योभन्दा पनि यो कथावस्तु जुन छ एकदम उत्कृष्ट कथा छ, धेरैले भने एकदम राम्रो कथा छ, तर त्यो कथामा जसरी खेल्नु पर्थ्यो
जति प्रेजेन्टेसन हुनुपर्थ्यो त्यो।
त्यसमा हामी एकदम कमी मैले देखेको छु। आगामी दिनमा यसलाई सच्याउँदै, परिमार्जन गर्दै, परिष्कृत गर्दै जानुपर्छ। किनभने म जसरी मलाई सबै कुरा थाहा छ पत्रकारिताको कुरा गर्दाखेरि, तर चलचित्रको कुरा गर्दाखेरि कतिपय ठाउँमा मेरो पनि कमी कमजोरी हुनसक्छ। त्यसैले म सबै दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि ऋषि धमलाले बनाएको एउटा चलचित्र तपाईँहरू हलमा गएर हेरिदिनुहोस् एकपटक, किनभने कमी कमजोरी छ भने त्यसलाई म सच्याउने प्रयत्न गर्नेछु र आगामी दिनमा उत्कृष्ट नेपाली जनताले मन पराउने देश र जनतामा समर्पित सामाजिक एजेन्डा, किनभने आजको अनुराग चलचित्रको कुरा गर्ने हो भने यसले पनि एउटा सन्देश प्रवाह गरेको छ। यी हरिवंश आचार्यज्यूले भन्नुभएको छ आँखादान, किनभने हाम्रो समाजमा यो एउटा सामाजिक एउटा पहिचान हो, सामाजिक प्रतिष्ठा पनि हो। त्यसले गर्दा यो चलचित्रले सामाजिक सन्देश पनि प्रवाह गरेको छ।
सन्तोष दाई, अब तपाईँ पनि एउटा निर्माता होइन, ऋषि धमला निर्माता, एउटा पत्रकारको रूपमा निर्माताको रूपमा आउनुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो निर्माताको भूमिकाबाट हेर्नुहोस् न चलचित्रलाई कतिको?
म त एकदमै इन्जोय लिएँ। हाम्रो ऋषि सरलाई एकदमै निर्माताको हिसाबले आउनुभएको छ, उहाँलाई चाहिँ अझै हामीले चाहिँ साथ दिनुपर्छ। तर फिल्म चाहिँ ओभरअल एकदमै मन पर्यो। आर्टिस्टहरूको काम एकदमै राम्रो छ, जस्तो समुद्र एलिजाजी जुन चाहिँ नयाँ भएर पनि एउटा नयाँ लाग्दैन, एउटा समुद्रको एउटा चाहिँ एउटा भविष्यमा चाहिँ अलि माथि जान्छ जस्तो लाग्छ मलाई, किनभने उसको लुक्स वाइज अलिकति राम्रो छ। अनि ऋषि सर र एलिजा म्यामको जुन यो आर्ट छ त्यो मान्नुपर्छ। तर मलाई चाहिँ फिल्मको यो डाइरेक्सन पक्ष चाहिँ अलिकति मन परेन। एउटा जुन उठाउन खोजेको विषयवस्तु अनि त्यहाँबाट त्यो स्टोरीले के भन्न खोजेको त्यहाँ चाहिँ म अलिकति चुकेको जस्तो पाएँ। तर चाहिँ उहाँहरूको काममा चाहिँ म एकदमै ह्याप्पी छु।
अब यस्तो चलचित्र पछिल्लो समय प्रेम कथामै तपाईँले धेरै चलचित्र पनि निर्माण गर्नुभयो, प्रेम गीत 1 प्रेम गीत 2 पनि सफल भयो र प्रेम कथामै आधारित चलचित्र हो यो होइन। कस्तो खालका कथा अलिक बढी जोडियो हुन्थ्यो प्रेम कथामा अलिक बढी चलचित्र आइरहँदाखेरि अलिक यो कुरा चाहिँ अलिक अभाव भएको
होइन, प्रेम कथामा त चल्छ होइन, अलिकति रोमान्टिक, अलिकति हामीले चाहिँ लभ स्टोरी फिल्महरू चल्छ होइन। त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ एउटा मेकरको हातमा हुन्छ, अनि अडियन्समा कसरी जाने भन्ने चाहिँ अब हाम्रो एउटा प्रडक्सन हाउसको पनि एउटा भूमिका हुन्छ। त्यो हुनाले चाहिँ
यसमा निर्देशकको पक्षबाट फितलो कहाँ रह्यो?
फिटालो भने स्टोरी टेलिङ चाहिँ अलिकति सबैलाई भन्न खोजेको होइन, तर चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझेन, त्यति नै हो।
होइन तपाईँ जस्तो के कुरा मलाई बताइदिनुहोस्,
जस्तो कि अब
जनतालाई एकदम प्रश्न पारिदिनुहोस्।
होइन जस्तो कि होइन त्यो अब सबै कुरा भन्यो नि त यहाँ अब यो सकिँदैन, तर सबैको पक्ष र अब डाइरेक्टरको पक्ष चाहिँ मलाई फितलो लागेको। अब मलाई त मैले जे
कहाँनिर थोरै भित्र लाग्यो
होइन कहाँनिर भन्दा पनि अब स्टोरी टेलिङै मलाई मन परेन क्या।
ओके, जस्तो समुद्र एलिजा अब डेब्यु गर्नुभएको छ, हजुर पनि अब फिल्म निर्माणमा जोड्दै हुनुहुन्छ, प्रेम गीत 3, अब अरू प्रोडक्सन अरू फिल्महरू पनि होला, कतिको चान्स छ दुईजनाको
होइन, चान्स त एकदमै म्याक्सिममै हाई छ।
तपाईँको फिल्ममा, तपाईँको प्रोडक्सनमा?
होइन, चान्स छ, उहाँहरूले काम गर्न सक्नुहुन्छ। प्रेम गीत जस्तो एउटा रोमान्टिक चलचित्रमा मैले सम्भावना देखेँ अनुरागबाट।
भनेपछि अब प्रेम गीत 3मा समुद्र र एलिजा देखिने हो।
होइन, त्यो स्टोरी क्या
तपाईँ हेर्न आउनु भएको छ, के छ अवस्था भन्नु?
होइन, म
समुद्रजीको त एकदम तारिफ गर्नुभएको छ सायद होइन, समुद्रजी चाहिँ धेरै हुने चान्सेस हो कि उहाँको त तारिफ गर्नुभएको छ।
होइन, सम्भवतः दुईजना हाम्रो ऋषि सर र हामी टिमै बनेर अगाडि बढ्यो भने त अझै मजबुत बनाउन सकिएला नि, सबै टिम मिलेर।
सामूहिक रूपमा जानुपर्छ, किनभने अब चलचित्र बनाउँदाखेरि निर्माता 4जना होस्, एउटा टिम बनाउने हो, अब वर्षमा एउटा फिल्म बनाउने हो र
Thank हो, thank हो,
सरले वर्षमा एउटा फिल्म।
होइन जुन फिल्मले एउटा सन्देश प्रवाह गरोस्। त्यसैले महिनामा नेपाली 2वटा फिल्म आओस्, यो 10वटा 20वटा फिल्म आउने होइन, किनभने सबैले इन्जोय गरोस्।
धेरै हो
तर क्वालिटीको फिल्म बनाउने, 4जना निर्माताको ठाउँमा 8जना बस्ने, छलफल गर्ने र एउटा भारतमा जस्तो अहिले इन्टरनेसनल एउटा ट्रेन्ड नै बसेको छ, किनभने थोरै चलचित्र बनाउने, राम्रो चलचित्र बनाउने, हामी सबै त्यो एउटा अभियानमा अगाडि बढ्न सक्छौँ।
हो, thank you, नमस्ते।
Thank you so much. Thank.